चारवटा यी टाउकेहरूलाई मिटिङ गराइदिएन मदन भण्डारीको 75वां जन्मदिनमा, त्यो गराउनु र अहिले यो जुन 25 वर्ष या जन्म कैदको जुन कानुन लिएर आएको छ विरोध गर्ने, यो संविधान त यी तिनवटा पार्टीको संविधान हो नि त, हाम्रो संविधान त होइन। अनि यो आधारले दुईटालाई चाइना र अमेरिकाले जोड दिँदैछ र एन्टी भारत शक्ति तयार गर्दैछ। त्यसमा राहुल गान्धी, अखिलेश, आरजेडीको के अरे के यादव होइन, यी सबै लालुको छोरो, यी सबै मिलेर यिनीहरू चाहिँ मोदीलाई अस्थिर बनाउन सक्यो भनेदेखि त जापानको चाहना त यहाँ पुरा नहुने भयो। अस्थिर भयो भनेर मोदी चाहिँ डिस्प्लेस गर्न सके या कमजोर गर्न सके भनेदेखि त चाइनाले त आफ्नो चाइनाको पनि स्वार्थ पूर्ति भयो, जापान, अस्ट्रेलिया, युरोपियन युनियन त फेरि अमेरिकाकै शरणमा जान पर्ने कर लाग्ने भयो नि त। उनीहरू त रसियाको शरणमा त जाँदैन, हो कि होइन? किनभने सेकेन्ड वर्ल्ड वारमा जापानले त रसियासँग पनि लडेको हो नि त, ऊ त हिटलर ग्रुपको हो नि त, हो कि होइन? त्यो भएको हुनाले यो भएको रहेछ। हेर्नुहोस्, हामी यो त्यो भएको हुनाले यो जुन अहिले मधेसी पार्टीहरूले चाहिँ यो कुरा उठाएको छ नि तराईको, र त्यसको नेतृत्व चाहिँ तपाईँले हेर्दै जानुहोस् अमरेशले लिन्छ।
अमरेशले केही गर्दैछन्, गर्न खोज्दैछन्?
त्यसको नेतृत्व लिँदैछ भन्दैछु त। कारण के हो भने उसलाई राजनीतिक सपोर्ट नेपालमा दिने त्यस बेलाको कङ्ग्रेस आयो। यो कङ्ग्रेस आई त्यहाँको कम्युनिस्टहरूको जेएनयुको त्यहाँको प्रोडक्ट हो नि यो त, होइन? त उनीहरू पनि यहाँ चाहिँ अस्थिरता ल्याउन खोज्दैछ, हो कि होइन? त यो तिनवटा फ्याक्टर मिलेर तपाईँको मोदीलाई कमजोर पार्न खोज्दैछ। हेर्नुहोस्,
त्यसको प्रभाव के त? त्यसको असर के त?
त्यसको असर के हो भने फाइदा लिन्छ चाइना र अमेरिकाले।
कसरी लिन्छ? अब पार्टी फुटाउँछ अथवा यो सरकारलाई हटाउन खोज्दैछ?
होइन, स्वतन्त्र पार्टी र कम्युनिस्टहरू एक ठाउँमा आउने भए,
कम्युनिस्ट र राष्ट्रिय स्वतन्त्र पार्टी एक ठाउँमा, यो 25 वर्षको जेल सजायले त्यही सङ्केत गर्यो।
एक ठाउँमा आएर त्यही सङ्केत त हो नि, अरू के हो त? अब समर्थन गर्ने यिनीहरू नै भए, हामी त विरोध गर्ने हो काङ्ग्रेस बेग्लै।
काङ्ग्रेस बेग्लै, अनि राजावादीहरू त विरोध गर्दैछन्। आज धवल शमशेर राणा र दुर्गा प्रसाईले जुन पार्टी खोल्न लागेका छन् उनीहरूको आज पत्रकार सम्मेलन पनि छ 3 बजे, खुलेर विरोध गरिरहेको अवस्था छ। राजावादीहरूलाई जुन किसिमले 25 वर्ष जेल सजायको जुन व्यवस्था गर्न लागेको छ, त्यो प्रक्रिया जुन प्रस्ताव अगाडि बढाएको छ, राजावादीहरूप्रति चाहिँ अहिलेको वर्तमान बालेन नेतृत्वको सरकार चाहिँ सचेत छ होइन, यिनीहरूले कुनै पनि बेला उलटफेर गर्न सक्छन् भन्ने त्यो सङ्केत पाएरै त होला नि, होइन त सर? के हो?
हेर्नुहोस्, दुईवटा शक्ति चलेपछि तेस्रोलाई पनि चल्न कर लाग्छ, हो कि होइन? यो त कस्तो हो भने नचलुन्जेलसम्म साँप बिच्छी र भ्यागुता राख्नुभयो भने त्यो नचलुन्जेलसम्म एकअर्कालाई खाँदैन, चलेपछि नखाइकन बाँच्दा पनि बाँच्दैन।
उथलपुथलको सम्भावना देखेको हो त, त्यसकारण आएको हो यो प्रस्ताव।
यो भू राजनीतिको भुमरीमा हामी चक्रव्यूहमा हामी फस्यौँ भनेर त म त एक महिनादेखि नै भन्दैछु नि। त्यसको अहिले स्पष्ट रूपमा आयो क्या यो चाहिँ मेरो नजरमा चाहिँ
अब 23 गते र 24 गते त त्यहाँ राजालाई गद्दीमा बस्दिन पर्यो भनेर गुहार गर्दा नमानेका राजा अब राजावादीले भन्दैमा आउलान् त, कि भूराजनीतिले ल्याउने हो?
होइन। ल्याउँदाखेरि भू राजनीति र राजाले आफ्नो आवश्यकता नदर्शाइकन राजा आउँदैन, हेर्नु, त्यो सोच्नै पर्दैन।
किन तर्सियो भन्छन् त बालेन नेतृत्वको सरकार राजा र राजसंस्थावादीहरूसँग चाहिँ तर्सियो भन्छन्, के हो सर खास कुरो?
यहाँ कुरा के भयो के अरे, मैले भनिहालेँ नि, यो चाइना र अमेरिका मिलेर त्यसको मैले अस्ति नै हिन्ट भनेको थिइनँ, कम्युनिस्टहरूलाई मिलाउन चाइनाको सहयोग छ भन्ने कुरा के अरे प्रचण्डले हिन्ट गरिसकेका थियो, हो कि होइन, सङ्केत गरिसकेका थियो। त्यतिखेरै मैले भनेको होइन, अहिले भनेको कुरा त होइन। अब चाइनिज र अमेरिकन मिलेपछि यी पार्टी त उनीहरूका त प्याजा मात्रै हुन् नि त,
तपाईँ रासोपा अमेरिकाको, कम्युनिस्टहरू चाइनिजको भन्न खोज्नुभयो।
अरू के त नि। अहिले रासपाको इज्जत छ भन्ने ठान्नु भएको छ, जनताको सपोर्ट छ भन्ने ठान्नु भएको छ। बिस्तारी बिस्तारी अहिले यो मधेसमा के गर्छन् भन्नुहुन्छ भने,
के हुन्छ त्यहाँ मधेसमा, के हुँदैछ, के हुन लागेको हो, अमरेशको भनाइ पाकिस्तानी मोडेल के हो, ठ्याक्कै विस्तारमा बताइदिनु त जनताले बुझ्ने गरी सर।
सुन्नुहोस् न, म त्यही चिजमा आउँदैछु। अब यो के अरे सङ्घीयता ल्याएको त मधेसको माग हो, यसमा त कोही हो कि होइन?
सङ्घीयताको पिता नै उपेन्द्र यादव भन्छन् हो।
उपेन्द्र यादव छोड्नुहोस् न, मधेसी भन्नुहोस् न, उपेन्द्र यादव के हो र? र यसमा त्यस बेलाको भारत सरकार पनि हो, नेपाललाई कमजोर पार्नलाई सङ्घीयता ल्याउनुपर्छ भन्ने उनीहरूको सोचाइ हो। यो संविधान कहाँबाट बनेको भन्ने कुरा यत्रो यो 10 वर्षसम्म चर्चा गर्दा गर्दा तपाईँहरूलाई त कण्ठ भइसकेको हुनुपर्छ नि त। यो त पश्चिमाहरूले दिएको, कङ्ग्रेस आईले दिएको संविधान हो नि हामीलाई त, हो कि होइन? ठ्याक्कै मोदी त्यो 10 वर्ष जुन कङ्ग्रेस आईको सरकार थियो मनमोहनको, त्यसै बेलामा सबै रचिएको हो, हो कि होइन? त्यही 10 वर्षभित्र संविधान बनेको हो, हो कि होइन? 62 र 72 10 वर्ष हो, ठ्याक्कै उसको शासनकालमा बनेको यो हो। यो त क्रिस्चियन्सहरूको लागि बनेको हो, सबै चिज त क्लियर छ नि त्यतिखेरैदेखि। त्यतिखेर प्रधानमन्त्री सुशील दाईले यो धर्मनिरपेक्ष हालेको मलाई के अरे सेकुलरिजमको अर्थ धर्म चाहिँ हुँदैन, समाजको चाहिँ समान भनेर मलाई सिकायो के अरे सिटौलाले भनेर, सिटौलाले मलाई धोका दियो भनेर त सार्वजनिक भन्नुभएको छ नि सुशील दाईले। सिटौला त जिम्दै छन् नि त। अब हेर्नु, अब त्यहाँ पनि अमेरिकन फ्याक्टर छ कङ्ग्रेसमा पनि, त्यो फ्याक्टर पनि यतै आउन कर लाग्छ। हेर्नु, नभएदेखि सबैको पोल खोलिदिन्छ, ब्ल्याकमेल त गर्छ नि त। अघि यो भारत भर्सेस अमेरिका र चाइनाको यो द्वन्द्व हो। यसमा हामी बालेन खेलाडी हो, ओली खेलाडी हो, होइन, दुर्गा पनि खेलाडी नै हुन्, धवल शमशेर झन् खड खेलाडी नै हुन्, हो कि होइन? अमरेशहरू पनि कसै न कसैको प्यादा नै हो। हेर्दाखेरि नेपालको
दुर्गा प्रसाई धवल शमशेरहरू यो कसरी आए क्या, कसरी छुट्टिए भन्ने छ होइन? दरबारको चाहना हो अथवा चाहिँ तपाईँले भने जस्तो भू राजनीतिको कहीँ न कतैबाट त्यो प्रभाव हो। साँच्चीकै उथलपुथल चैत 15 गते झन्डै ल्याइसकेका थिए दुर्गा प्रसाईले, तिनकुने जुन घटना घट्यो होइन, फेरि त्यस्तो किसिमको उथलपुथल ल्याउने सम्भावना देखेरै दुर्गा प्रसाई लक्षितै हो त सरकारको यो
होइन होइन, दुर्गा प्रसाई होइन, भारत लक्षित भन्दैछु त नि।
भारत लक्षित, सिधा सिधा भारतसँग जोडेर हेर्दा भयो।
भारत अरू केही गर्नै पर्दैन, यो एन्टी भारत सरकार हो भनेर त म सुरुदेखि नै भन्दैछु नि। अहिले तपाईँलाई हिजो मैले तपाईँलाई भनेको जस्तो लाग्छ, एकजना मारवाडीले यो चामल महँगो भएको, तेल महँगो भएको, खाना तेल भएको भारतले गर्दाखेरि महँगो भएको हो भनेको छ भारतले। हेर्नु, भारतले त ड्युटी फ्री दिएको छ, एक्साइज फ्री दिएको छ, सबै ट्याक्स फ्री दिएको छ, किन महँगो भयो? त्यो मारवाडीले भन्न सक्छ? अग्रवालले? यो सरकारले भन्न सक्छ? बिचौलिया भनेको त जहाँ पैसा त्यतै जाने त हो नि, बेसिया त हुने बिचौलिया। तपाईँसँग पैसा उसले आम्दानी हुन्जेलसम्म तपाईँको गुणगान गर्छ, तपाईँसँग उसको स्वास्थ्य पूर्ति भइसकेपछि तपाईँलाई टेर्दै टेर्दैन नि। तपाईँलाई म एउटा किस्सा सुनाउँछु। एक दिन म र सूर्यबहादुरजी काठमाडौँबाट विराटनगर जाँदै थियौँ एउटै प्लेनमा। त्यस बेलामा पुरानो एयरपोर्ट थियो जोगबनी जाने बाटोमा, अहिलेको नयाँ एयरपोर्ट होइन।
डकोटा प्लेन हुन्थ्यो क्या त्यतिखेर। त्यो प्लेनमा म र सूर्यबहादुरजी सँगसँगै गएको थियौँ। त्यसमा यो सुवेदी, नवराज सुवेदी, ऊ उद्योग वाणिज्य मन्त्री थियो, ऊ पनि थियो। हेर्नुहोस्, नवराजलाई नवराज बनाउने सूर्यबहादुर थापा हो। पहिले त सहायक मन्त्रीबाट सुरु गरेको नि। हामी ओर्ल्यौँ, त्यहाँ रामलाल गोल्छाहरू सबैजना थिए, मारवाडीहरू। त्यो सबै भिड गएर नवराजलाई माला लाउन लाग्यो, सूर्यबहादुर एक्लै मसँग मात्रै उभिएको थियो। हेर्नु, बिचौलिया भनेको व्यापारी भनेको यस्तो हो क्या।
त्यही त सर, अब यहाँनिर ठ्याक्कै तपाईँले क्लियर कसरी गरिदिनुहोस् भन्दाखेरि यो 25 वर्ष जेल सजाय, दुर्गा प्रसाईहरूको छुट्टै किसिमको एउटा मुभमेन्ट, राजपरिवारका सदस्यहरू पनि निकै उत्साह प्रफुल्ल मुद्रामा देखिन्छन्, मुहारमा हाँसो, बाहिर सार्वजनिक ठाउँमा पनि पटक पटक देखिरहेको अवस्था होइन। यो सबै हेर्ने हो भने भू राजनीति सबैलाई जोडेर हेर्ने हो भने चाहिँ हुन लागेको चाहिँ के हो क्या, जस्तो यसमा मधेस फ्याक्टर पनि जोडेर हेर्दा
सुन्नुहोस् न, म तपाईँलाई के भने पहिले राप्रपाकै कुरा गरौँ, किन अहिले धवल शमशेरको र दुर्गाको कुरा गर्दै हुनुहुन्छ नि त, हो कि होइन? रासपामा राप्रपामा अधिकांश राजावादीहरूको के थियो भने बालेनजीले राज संस्था ल्याइदिन्छ भन्ने थियो।
त्यो त राजेन्द्र लिङ्गदेनले राजसभाको महाधिवेशनमै गएर बालेन शाहले राजा ल्याइदिन्छ भनेर भोट हाले भनेर अभिव्यक्ति दिए।
त्यही त म भन्दैछु नि त, त्यो त्यस बेलामा हावा उडाइदियो। अघि अहिले के भएको छ भने त्यस्ता नक्कली राजावादीबाट चाहिँ फुटाइदिएको हो भारतले।
राजेन्द्र लिङ्गदेन नक्कली राजावादी,
यिनीहरू यो अहिलेको व्यवस्थाको पक्षधर हुन्
गणतन्त्रको पक्षधर हुन् राजेन्द्र लिङ्गदेन।
हो त नि। र नभए किन चुनाव लड्छ? किन लड्छ? मैले लडेको देख्नु भएको छ के मलाई टिकट दिँदैन थियो होला त? मैले त बहुदलमा लडिनँ त, अरू त कुरै छोड्नु होइन।
हो,
त्यतिखेरको 48
तिमीहरू गणतन्त्रवादी, तिमीहरू पार्टीसँग मिल भनेर छोडिदिएर प्योर राजावादीहरूलाई चाहिँ यता
होइन, भारतले छुट्याइदियो भने अब लाटो कुरा किन गर्नुहुन्छ यार, यो कति घुमाउनुहुन्छ तपाईँ? म त ठाडै भनिदिन्छु नि, हो कि होइन?
भारतले छुट्याइदियो।
भारतले छुट्याइदियो, अब तिमीहरू जाओ एकतिर भनेर छुट्याइदिएको छ। अब तराईमा यो आन्दोलनमा भारत सरकारले कि त बालेनलाई फ्याल्छ यो आन्दोलनबाट, मधेसी आन्दोलनबाट
अहिले छिट्टै हुँदैछ त्यो।
छिट्टै हुँदैछ।
मधेसवादी दलहरूको यो प्रदेश खारेजीको विरोधले पनि त्यसमा आगोमा घिउ थप्यो।
त्यो मात्रै होइन, त्यसमा सबै चिज जोड्छन्। पहाडबाट धवल शमशेर र दुर्गा पहाडी मूलबाट हो कि होइन, मधेसीबाट 4जना। अब जुन अमरेश छ है, अमरेशले अमेरिकनलाई र चाइनिजलाई साथ नदिएर अहिलेको बीजेपी सरकारलाई साथ दिएर अनि विश्वास आर्जन गर्छ। हेर्नुहोस्, त्यहाँ के के आउँछ? सङ्घीयता मात्रै आउँदैन हो कि के के आउँछ?
धर्मनिरपेक्षता।
धर्मनिरपेक्षता त त्यो त निर्विवाद छ। हेर्नुहोस्, त्यो ठुलो हुन्छ। अहिले भारतमै झगडा भइराखेको छ धर्मको उसमा, हो कि होइन? त्यसको नतिजाले यहाँ असर पर्छ, पहिलो कुरा। दोस्रो कुरा के छ भने यो जुन 100 रुपियाँवाला जुन काण्ड छ, उनीहरूले के भन्छ भने हाम्रो अधिकार खोसेको हो यो सङ्घीयता हामीले भनेको हो। यो सङ्घीयता खोज्नु भनेको केन्द्रमा बसेर पहडियाहरूले हामीलाई फेरि पुरानै दमन गर्न खोजेको भन्छ एक। त्यसो भएपछि यो बोर्डरवालाहरू, किनभने कुनै पनि एउटा निर्णय गरेको छैन यो सरकारले, वक्तव्य त दिने कुरा पनि भएन। हेर्नु, अघि वक्तव्य पनि दिएको छैन, निर्णय पनि गरेको छैन। तिनीहरू त आक्रोशित छन् नि त। 75 लाख बचतकर्तामा मेरो विचारमा 80% चाहिँ बचतकर्ताहरू तराई क्षेत्र र तराईसँग सम्बन्धित मान्छे नै छन् होला, चाहे ती पहाडे हुन्। काठमाडौँमा अहिले 40-45 लाखको जनसङ्ख्या होला, त्यसमध्येमा मेरो विचारमा म्याक्सिमम् 15 लाख नभए 12 लाख चाहिँ छ, त्यसमा तपाईँ 5 लाख भारतीय जोड्नुहोस्। तराई यसपालि यहाँ आउनै पर्दैन भनेको। अस्तिको जस्तो त्यहाँ जुन मधेस आन्दोलन भयो नि त्यो संविधान बनाउने बेलामा, हो कि होइन? त मधेसै यहीँ छ त, अनि किन उहाँ गर्नुपर्छ? यहीँ रोकिन्छ, यहीँ हुन्छ। हेर्नु विरोध, त्यति विरोध भइसकेपछि मलाई के लाग्छ भने नेतृत्व चेन्ज गर्छ। किनभने यसपालि के देखियो भन्नुहुन्छ भने यो सरकार, बालेन सरकार, उसले संविधान मानेकै छैन नि, उसले सदनलाई वास्ता गरेका छैन, हो कि होइन?
त्यो संविधान त 23 गते र 24 गतेपछि नै सक्यो भनेर त धेरै नेताले भनेका छन्।
होइन, हामी चाहिँ भनेको थियौँ नि त। तर के भयो भने लास्टमा फेरि जगाइदियो अमेरिकाले। त्यतिखेर हामीले त त्यतिकै 9 महिना पहिले भनेकै हो, यो 9 महिनाको सरकार हो, यो हामी तपाईँ 100 दिन 100 दिन भनेर किन दिनुहुन्छ, यो 9 महिने सरकार हो भनेर त 9 महिना भइसक्यो यो सरकार सुशीलादेखिको कन्टिन्युटी हो भनेर त हामी नै भनिराखेको छौँ नि। अब भारतले यिनीहरूलाई काउन्टर दिन, चाइना र अमेरिकालाई काउन्टर दिनलाई त्यस बेला चाहिँ तराई युज गर्छ हेर्नुहोस्, अघि, र धर्मनिरपेक्ष युज गर्छ। त्यस बेलामा राजावादीहरूले पनि साथ दिने लक्षण देखिसक्यो। राजालाई सक्कली रूपमा बोकेर हिँड्ने त धवल शमशेर छुट्टिए त्यहाँबाट, यतापट्टि मिल्न किन दुर्गासँग मिल्यो त्यो चाहिँ तपाईँ अनुसन्धान गर्नुहोस् न। दुर्गा एउटा शक्ति हो, तराई एउटा शक्ति हो, तर डोमिनेटिङ फ्याक्टर तराई हो। त्यसपछि तपाईँ हेर्नुहोस्, जब यो आन्दोलन सुरु हुन्छ, आन्दोलनको लिडरसिप अमरेशले लिन्छ। अमरेश र दुर्गा सर्वमान्य नेता भनेको छ, सर्वमान्य नेताको र अमरेशको चाहिँ गठबन्धन हुन्छ आन्दोलनमा। त्यो
धवल र दुर्गा प्रसाईको दलमा अमरेश सिंह
आउँदै होइन भनेको गठबन्धन हुन्छ भनेको आन्दोलन, कार्यकर्ता एकता, आन्दोलन सफल पार्न।
कार्यगत एकता जस्तो
जसरी 46 सालमा कम्युनिस्टहरूको एउटा गठबन्धन बनाएर अनि कङ्ग्रेससँग सहकार्य गरेको हो कि होइन 46 साल, त्यो भइसक्यो।
त्यो तय भइसक्यो है सर, त्यो तपाईँको सूचना हो नि,
मेरो सूचना होइन, मेरो एनालिसिस हो। म त्यो सूचना आउने मान्छे होइन।
तपाईँ त राख्नुहुन्छ नि सूचना।
म के भइराखेको छ यो अहिले म टिभी हेरेर के के गर्यो, के भन्यो मोदीले, के भन्यो जापानको प्रधानमन्त्रीले, त्यसको रियाक्सन वर्ल्ड वाइड के आएको छ, यसमा यो जुन अहिले गठबन्धन हुँदैछ भारत र जापानको, त्यसमा अस्ट्रेलिया आउँछ, त्यसमा सिङ्गापुर आउँछ, त्यसमा इन्डोनेसिया आउँछ, त्यसमा युरोप आउँछ, त्यसमा मिडल इस्टबाट यो अरू जुन चाहिँ इरान विरोधी खाडी देश आउँछन्, त्यसमा इजरायल आउँछ। Israel, Bharat, Japan, France, Germany र बेलायत। बेलायत चाहिँ आउँछ कि आउँदैन? यति भयो भने हेर्नुहोस्, फर्स्ट र सेकेन्ड एकतिर आर्थिक रूपले होइन, थर्ड र फोर्थ र बाँकी सबै एकतिर हुने भए त्यस्तो किसिमको र टेक्नोलोजी सबै मिल्यो भने अमेरिकालाई भ्याइदिन्छ भने जापानका साइन्टिस्टहरू, भारतका साइन्टिस्ट रिसर्चरहरू, फ्रान्सका रिसर्चरहरू सर्टन सर्टन चिजमा त उनीहरूले त विशेषज्ञता त हासिल गरेका छन् नि। त्यो सबै माइन्ड राख्दाखेरि अमेरिकाको मलाई लाग्छ विदेशी मूलका नासामा मेरो विचारमा 70% छ, त्यसमा ज्युजहरू बेसी छ। ती सबै आएर अमेरिकाबाट यहाँ के अरे ऊ हुन्छ।
त्यही त अब यो आन्दोलनले गर्ने चाहिँ के?
यो आन्दोलनले एउटा दुनियाँमा राजनीतिक स्थिरता ल्याउने, दुईवटा डन हट्यो भनेदेखि उनीहरूलाई साम्य पार्न सक्यो भने, दुईटा साँडेलाई फ्री छोड्दाखेरि मात्रै तपाईँ उनीहरू जुत्छन् नि त। उनीहरूलाई आफ्नो औकात बुझाइदिन सक्यो, हामीले पनि मिलेर जानुपर्ने रहेछ, हामी लड्नु बेकार हो भनेर चाहिँ दिमागमा त्यो आइसकेपछि अनि स्थिरता आउँछ। त्यस बेलामा अब भू राजनीतिले मात्रै नेपालमा स्थिरता आउने भयो, हामीले गर्ने स्थिरता चाहिँ रहेन रहेछ अब। किनभने यो 52 लाख भोटको दुरुपयोग भयो यहाँ।